हेर्नु, म त तपाईँसँग मात्रै बस्ने भनेर आएको हो। म यसरी फ्यामिलीसँग, तपाईँको परिवारसँग बस्ने भनेर आएको होइन नि।
ल नि त बाबा, ल हत्तेरिका, एक दुई महिना पनि झेल्न नसक्ने भयो है मेरो आमालाई। ठिकै छ, म सोधी हेर्छु आमासँग।
होइन, तपाईँलाई सोध्न अप्ठ्यारो लाग्छ भने म आफै सोध्छु। म सोधेँ हेरौँ त।
ल ल, म आफै सोध्छु। मम्मी, तपाईँ कहिले जानुहुन्छ?
छोरा, किन र?
होइन, फेरि तपाईँ कहिले जाने हो, फेरि टिकट सिकट पनि गरेर राख्नु पर्यो होइन, तपाईँलाई फेरि यताउता सामान पनि सबै रेडी गरिदिनु पर्यो नि त, त्यही भएर मात्र सोधेँ मम्मी।
ए रोक न, कति नै भएर आएको, तिमीहरूसँग घुम्न नै बाँकी छ, एक दुई महिना बसौँला नि।
ए हस् मम्मी, हस्, भइहाल्छ नि, हस्।
होइन, के हो त तपाईँले त्यही हो सोधेको?
अब कसरी भन्ने त मैले मेरो मम्मीलाई म आफैले जानु भनेर ढकाल्न सक्छु त भने कस्तो होला?
हेर्नु, बिहे गरेपछि म तपाईँसँग बस्छु भनेर आएको, म यसरी चाहिँ बस्न सक्दिनँ है।
के गर्ने के भन्ने यार, तिमी पिर नगर, म जसरी भए पनि मम्मीलाई मनाउँछु, उ गर्छु, कसरी हुन्छ, नत्र उता दाइहरूलाई भनेर भए पनि म मिलाउँछु वातावरण। हत्तेरिका। ल।
ए छोरा।
हजुर मम्मी।
हेर्न, मलाई कस्तो गाह्रो भएको छ, आइज न एकचोटि आएर मालिस गर्दै।
ए म त भर्खर कामबाट आएको, थकाइ लागेर आयो मम्मी। बस्नु त्यतिकै, पछि गरिदिउँ म भोलितिर, अहिले म सक्दिनँ।
होइन, के गरेर?